प्रभात। मिरमिरे अनलाइनको बिहान 6 बजेको मिरमिरे समाचारमा तपाईलाई हार्दिक स्वागत छ। समाचारका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1141, विक्रम सम्बत 2078 साल वैशाख शुक्ल पक्ष षष्ठी तिथि आइतबार, इस्वी सम्बत सन् 2021 मे 2 तारिक। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। मेडिकल कलेज र निजी अस्पताल खाली, कोरोना संक्रमितले भने उपचार पाउने मुस्किल। होल्डिङ सेन्टर बन्न अझै एक महिना लाग्ने। भारतबाट आउनेहरू सिधै घरतर्फ जाँदै। श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 पुर्याउने सरकारको घोषणा। थप रोजगारी सृजना गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको धारणा। निर्माणाधीन आयोजनाहरू अझै पर धकेलिए। विद्युत माग धान्न आयातकै भर पर्नुपर्ने अवस्था। 60% भन्दा बढी बिजुली भारतबाट ल्याइँदै। संकटका बेला थप मूल्य वृद्धि गर्दै व्यवसायीहरू। वाणिज्य विभाग भन्छ हिजोको आजै बढ्नु नपर्ने हो, दोषीलाई कारबाही गर्छौं। कोरोना संक्रमण रोक्न अस्ट्रेलियाको कडा निर्णय, आफ्नै नागरिक। र धनगढी एफसी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। खबर अब विस्तारमा। कोभिड संक्रमित बढेर उपचार पाउने मुस्किल परिरहेका बेला निजी अस्पताल र मेडिकल कलेजका शय्या भने यतिखेर खाली रहेका छन्। कोभिड उपचारमा मेडिकल कलेज र निजी अस्पतालको संरचना प्रयोग गर्नुको साटो सरकारले भने शुक्रबारै संक्रमितका लागि शय्या व्यवस्थापन गर्न नसक्ने बताइसकेको छ। काठमाडौँ उपत्यकामा मात्रै त्रिवी शिक्षण अस्पताल सहित 4वटा मेडिकल कलेज रहेका छन्। काठमाडौँ विश्वविद्यालय केयुको नेपाल मेडिकल कलेज र त्रिभुवन विश्वविद्यालयको किस्टका साथै नेपाली सेनाको कलेज वीरेन्द्र अस्पताल पनि रहेको छ। मन्त्रालयले हरेक दिन सार्वजनिक गर्ने विवरण अनुसार त्रिवी शिक्षण र वीरेन्द्र अस्पतालमा संक्रमितको उपचार भइरहेको छ। किस्ट, नेपाल मेडिकल र काठमाडौँ मेडिकल कलेजमा संक्रमितको उपचार भएको विवरण नै छैन। केयुकै धुलीखेल अस्पताल पनि नजिकै रहेको छ। यी मेडिकल कलेजमा कम्तीमा 500 बिरामी अटाउने क्षमता रहेको छ। एउटा मेडिकल कलेजमा कम्तीमा 50 शैय्याको आइसियु रहेको छ। त्रिवी र केयुका गरी मुलुकभर 17वटा मेडिकल कलेज सञ्चालनमा रहेका छन्। एउटा मेडिकल कलेजको सरदर 500का दरले हिसाब गर्ने हो भने पनि शय्या संख्या 8500 हुन्छ। कतिपय मेडिकल कलेजमा 900 शय्यासम्म समेत रहेको छ। सरकारले मेडिकल कलेजको खाली शय्यामा कोरोना संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्था तत्काल मिलायो भने संक्रमितले उपचार नपाएर ज्यान जाने अवस्था रोकिन सक्छ। त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ मेडिसिन आईओएमका पूर्व डिन डाक्टर जगदीश अग्रवाल भन्नुहुन्छ। उहाँले भन्नुभयो, सम्बन्धन दिँदा सरकारलाई आवश्यक परेका बेला प्रयोग गर्न सकिने पत्र नै थमाइएको हुन्छ। अक्सिजन चाहिने बिरामीको शय्या नपाएर मृत्यु भइसकेका बेला मेडिकल कलेज र निजी अस्पतालमा सरकारको निगरानीमा उपचार सुरु गर्नुपर्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने 15 शय्यादेखि केही अस्पतालसँग कोभिड वार्ड बनाउने सम्झौता भइसकेको दावी समेत गरेको छ। 25देखि 50 शय्यासम्मका अस्पताललाई 20 र 200 शय्यासम्मकालाई 100 तथा सबै मेडिकल कलेज र 500 शय्यासम्मका अस्पताललाई 100वटा ठूलो अक्सिजन सिलिन्डर खरिद गर्ने तयारी अवस्थामा राख्न निर्देशन दिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले एक सिलिन्डरको 20,000 रुपैयाँसम्म भुक्तानी दिने घोषणा गरेको छ। यसअघि नै मेडिकल कलेजहरूसँग एसडीयू जडान गर्न समेत सम्झौता गरिसकेको थियो। सरकारकै खर्चमा एसडीयू जडान गर्ने तयारी थियो। कतिपय मेडिकल कलेज र निजी अस्पतालले त्यसलाई बेवास्ता गरेको मन्त्रालयले बताएको छ। यसैबीच कोरोना संक्रमण दर शनिबार करिब 40% पुगेको छ। पछिल्लो 24 घण्टामा 14,403 नमुनाको पीसीआर परीक्षण गर्दा 5,706 जना अर्थात् 39.61% मा संक्रमण देखिएको हो। यो हालसम्मकै उच्च संक्रमण दर हो। यसअघि गत बिहिबार संक्रमण दर 38.35% रहेको थियो। केही दिन यता हामी कहाँ संक्रमण दर भारतको दाँजोमा बढी देखिएको छ, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो। कोरोना संक्रमणले शनिबार 19 जनाको मृत्यु भएसँगै एक सातामा ज्यान गुमाउनेको संख्या 162 पुगेको छ। हालसम्म सरदर 200 जना प्रयोगशाला प्रमाणित संक्रमितमा एकजनाको मृत्यु भइसकेको छ। एक सातामा 31,806 जना PCR प्रमाणित संक्रमित देखिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षणमा 5,706 जनामा संक्रमण पाइएको छ। एक दिनमा संक्रमण पुष्टि भएको यो संख्या पनि हालसम्मकै बढिरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मुलुकमा सक्रिय संक्रमितको संख्या हरेक दिन 1 देखि 1.5% दरमा बढिरहेको छ। हाल देशभरमा कोभिडका 43,213 जना सक्रिय संक्रमित रहेका छन्, जुन कुल संक्रमितको 13.14% हो। एकजना संक्रमितले अन्य व्यक्तिलाई सार्ने दर समेत केही दिन यता भारतको दाँजोमा नेपालमा बढी देखिएको बताइएको छ। हामी कहाँ कुनै ठाउँमा संक्रमित व्यक्ति पहिचान हुँदा उनका परिवार वरिपरिका सबैजसो कोभिड पोजिटिभ देखिने अवस्था छ, सहप्रवक्ता डाक्टर अधिकारीले भन्नुभयो। संक्रमित भइसकेपछि ढिलो अस्पताल पुग्ने भएकाले पनि मृत्यु दर बढेको हुन सक्ने समेत उहाँले बताउनु भएको छ। भारतबाट अन्तर्राष्ट्रिय स्थल नाका हुँदै भित्रिएका नेपालीलाई प्रवेश बिन्दुमै होल्डिङ सेन्टरमा राखेर PCR र एन्टिजेन परीक्षण गर्ने निर्णय भए पनि भौतिक संरचना निर्माणको काम भने अझै अघि बढेको छैन। मन्त्री परिषदले वैशाख 5मा नेपाल भारत सीमामा प्रवेश बिन्दुमा प्रत्येकमा 1000 जना अट्ने गरी 8 नाकामा होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। झापाको काकरभिटा, मोरङको रानी, पर्साको वीरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी र प्रदेश सरकारको समन्वयमा नेपाल प्रवेश गर्ने सुरु बिन्दु नजिकै ट्रस्ट शैलीका होल्डिङ सेन्टर बनाउने निर्णय गरिएको थियो। भारतबाट नेपाल प्रवेश गर्नेलाई होल्डिङ सेन्टरमा राखेर स्क्रिनिङ गर्न भनिएको थियो। मन्त्री परिषदले वैशाख 13 बल्ल तोकिएका 8 नाका र उपत्यका प्रवेश गर्ने थानकोटमा 1-1 हजार क्षमताका होल्डिङ सेन्टर निर्माणको जिम्मा सेनालाई दियो। त्यही दिन उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरले कोरोना महामारी रोकथाम तथा नियन्त्रण गर्न वैशाख 16 देखि 22 सम्म निषेधाज्ञा गर्ने निर्णय गरे। तर होल्डिङ सेन्टर निर्माण त परेको कुरा हो, जग्गाको पनि व्यवस्थापन अझै भइसकेको छैन। सीसीएमसी सचिवालयका अनुसार 8वटै नाकामा 1000 क्षमताका होल्डिङ सेन्टर तयार पार्न कम्तीमा 4 साता लाग्ने हुन्छ। यो अनुमानित आँकडा अनुसार जेठ तेस्रो साताबाट मात्रै होल्डिङ सेन्टरमा मानिसलाई राख्न मिल्ने हुन्छ। सीसीएमसी सचिवालयका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव खगराज बरालले भारततर्फका 8वटा सीमा नाकामा नजिकै सेमी पर्मानेन्ट होल्डिङ सेन्टर बनाउन लागि निर्माणमा केही ढिला भएको हुन सक्ने प्रतिक्रिया दिनुभयो। उहाँले पटक पटक यस्ता संरचना बनाउन फेरि खर्च गर्नु नपरोस् भनेर लामो समयसम्म प्रयोग गर्न मिल्ने गरी निर्माण गर्न लागि समेत बताउनु भएको छ। सेमी पर्मानेन्ट किसिमका होल्डिङ सेन्टर कोभिड बाहेक अन्य काममा पनि प्रयोग गर्न मिलोस् भनेर यस्तो निर्णय गरिएको हो। सचिव बरालले भन्नुभयो, संरचना बनाउनु अघि जग्गा, बजेट र सामग्री व्यवस्थापन पनि गर्नै पर्यो। त्यसैले अहिलेलाई विद्यालय बाहेक निजी, सरकारी र सार्वजनिक जे जे संरचना उपलब्ध हुन्छ त्यो प्रयोग गर्दै लैजानु भन्ने स्पष्ट निर्देशन रहेको छ। होल्डिङ सेन्टरका लागि चाहिने जग्गा व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको पनि उहाँले बताउनु भएको छ। त्यसअघि भारतबाट आएकाहरूलाई सोझै गन्तव्यमा पठाउनुको विकल्प देखिँदैन। केही नाकामा नजिकै उपलब्ध निजी, सरकारी र सार्वजनिक संरचना प्रयोगमा ल्याइएका छन्, तर त्यस्ता संरचना भएका ठाउँ निकै कम छन्। कैलालीको अत्तरिया स्थित गेटा मेडिकल कलेजको निर्माणाधीन भौतिक संरचनालाई होल्डिङ सेन्टरका रूपमा प्रयोग गर्न भनिएको छ। भारतबाट गौरीफन्टा नाका हुँदै आएकालाई गेटामा राखेर स्वास्थ्य परीक्षण गरी गन्तव्यमा लैजान निर्देशन दिइसकेको छ।
नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्ल पौडेलले सेनालाई दिएको जिम्मेवारी अनुसार होल्डिङ सेन्टरको डिजाइन तयार भई अरू आन्तरिक व्यवस्थापनका काम भइरहेको बताउनु भएको छ। होल्डिङ सेन्टरलाई चाहिने जग्गा र पूर्वाधार निर्माणका लागि बजेट प्राप्तिको क्रममा रहेको पनि उहाँले बताउनुभयो। उता नाकामा होल्डिङ सेन्टर नहुँदा भारतबाट आएका नेपाली सोझै घर पुगिरहेका छन्। नेपाली भित्रँदा गरिने एन्टिजेन परीक्षणमा कोरोना पुष्टि भए पनि उनीहरूलाई रोकेर राख्ने ठाउँ नै छैन, जसले गर्दा संक्रमण सहजै समाजमा फैलिने गरेको छ। प्रदेश 1 सरकारको संकट व्यवस्थापन समितिले सुनसरीको भोकराहा, मोरङको रानी, झापाको काँकरभिट्टा, इलामको पशुपति नगर र ओखलढुङ्गाको हर्कपुरमा होल्डिङ सेन्टर निर्माण तथा व्यवस्थापनको जिम्मेवारी आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई दिए पनि काम भने भएको छैन। प्रदेश सरकारले कोरोना जनसुरक्षा कोषबाट खर्च बेहोर्ने गरी जिम्मा संकट व्यवस्थापन समिति मोरङ, झापा, सुनसरी, इलाम र ओखलढुङ्गालाई होल्डिङ सेन्टर बनाउन निर्देशन दिएको थियो। विराटनगरको रानी नाकाबाट दिनमा 150 जनासम्म भारतका विभिन्न राज्यबाट आइरहेका छन्। एन्टिजेन परीक्षण गर्दा तीमध्ये 2-4 जनालाई कोरोना पुष्टि हुने गरेको छ। रानी नाकाका हेल्थ डेस्क प्रमुख डाक्टर कमल किशोर यादवले भन्नुभयो, बिहिबारदेखि एन्टिजेन परीक्षणमा पोजिटिभ आएका बाहिर जिल्लावासीहरूलाई नोबेल अस्पतालको आइसोलेसन वार्डमा पठाउन थालिएको छ। भारतबाट आएकाहरूलाई सार्वजनिक यातायातमा घर जाँदा संक्रमणको जोखिम बढाएको छ। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट चुमनलाल दासले भन्नुभयो, उनीहरूलाई केही दिन होल्डिङ सेन्टरमा राखेर सुरक्षित रूपमा घर पुर्याउने व्यवस्था नभए अवस्था भयावह हुन सक्छ। भारतबाट नेपालीले प्रवेश गर्न पाउने 13 नाकाहरूमा इलामको पशुपति नगर, झापाको काँकरभिटा, मोरङको रानी, धनुषाको भिटामोड, पर्साको वीरगञ्ज, रौतहटको गौर, रूपन्देहीको बेलहिया, कपिल वस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, बैतडीको झुलाघाट, दार्चुलाको पुलाघाट, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी रहेका छन्। उता सुदूरपश्चिमको मुख्य प्रवेश नाका गौरीफन्टाबाट भित्रिने नेपालीका लागि कैलालीको गेटामा भर्खरै निर्माण भएको गेटा मेडिकल कलेजको भवनलाई होल्डिङ सेन्टर बनाइने भएको हो। थप 7वटा जिल्लामा शनिबार निषेधाज्ञा घोषणा गरिएको छ। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै मकवानपुर, गुल्मी, प्युठान, काभ्रे, गोर्खा, उदयपुर र बाजुराका जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा घोषणा गरेका हुन्। यो सँगै निषेधाज्ञा घोषणा गर्ने जिल्लाको संख्या 30 पुगेको छ। यी जिल्लामा अत्यावश्यक र प्रशासनले अनुमति दिएका बाहेकका पेसा, व्यवसाय तथा सेवा सञ्चालनमा रोक लगाइएको छ। गुल्मी, प्युठान र उदयपुरमा जिल्लाभर र काभ्रे, मकवानपुर, गोर्खा र बाजुरामा जोखिम बढेका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। काभ्रे र मकवानपुर प्रशासनले आइतबार मध्यरातिदेखि लागू हुने गरी मुख्य राजमार्ग र आसपासको क्षेत्रलाई केन्द्रित गरी निषेधाज्ञा जारी गरेका हुन्। त्यस्तै गोर्खाको भीमसेन थापा गाउँपालिका 7 र 8 तथा बाजुराको हिमाली गाउँपालिकामा पनि निषेधाज्ञा जारी गरिएको छ। गोर्खा र प्युठानमा वैशाख 24 गतेसम्म, उदयपुर र गुल्मीमा 25 गतेसम्म, काभ्रेमा 26 गतेसम्म, मकवानपुर र बाजुरामा 31 गतेसम्म निषेधाज्ञा लागू हुनेछ। यो सँगै काठमाडौँ उपत्यका सहित देशका 23 जिल्लामा पूर्ण र 7 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएका छन्। अछामका 10वटै स्थानीय तहले आइसोलेसन वार्ड बनाउन थालेका छन्। जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले प्रत्येक पालिकाले 10 बेड सहितको आइसोलेसन वार्ड अनिवार्य बनाउने निर्णय गरेपछि उनीहरू जुटेका हुन्। सदरमुकाम रहेको मंगलसेन नगरपालिकाले 40 बेड क्षमता भएको आइसोलेसन वार्ड तयार पारेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सोडारीका अनुसार कृषि ज्ञान केन्द्रको भवनलाई आइसोलेसन वार्ड बनाइएको हो। सामान्य लक्षण भएका संक्रमितलाई होम आइसोलेसनमा बसाउने र जटिल संक्रमितलाई मंगलसेनमा रहेको आइसोलेसनमा ल्याउने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रत्येक ओडामा गएर एन्टिजेन विधिबाट कोरोना परीक्षण शनिबारबाटै सुरु गरिएको छ। तर जनप्रतिनिधिहरूले भने तत्काल परीक्षण गरेर समुदायको अवस्था जानकारी लिनु पर्ने चुनौतीसँगै स्वास्थ्य सामग्रीको समेत अभाव भएको बताएका छन्। स्वास्थ्य सामग्री जताततै अभाव हुन थालेपछि सोचे अनुसार तीव्र रूपमा व्यवस्थापन गर्न नसकिएको साँफेबगर नगरपालिकाको भनाइ छ। साँफेबगर नगरपालिकाले पनि बयालपाटा अस्पतालमा आइसोलेसन वार्ड तयार पारेको छ। बयालपाटा अस्पतालमै अक्सिजन उत्पादन गर्ने प्लान्ट भएकाले सबै बेडलाई अक्सिजन सहित व्यवस्थापन गर्न थालिएको नगर प्रमुख कुलबहादुर कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार नगरपालिकाले 5वटा अक्सिजन उत्पादन गर्ने मेसिन खरिद गर्न थालेको छ। स्थानीय स्वास्थ्य सामग्री जताततै अभाव हुन थालेपछि भने सोचे अनुसार तीव्र रूपमा व्यवस्थापन गर्न नसकिएको उहाँको भनाइ छ। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 पुर्याउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी साउनदेखि श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेर 15,000 पुर्याउने घोषणा गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षदेखि श्रमिकको मासिक पारिश्रमिक 15,000 रुपैयाँ पुर्याउने बताउनु भएको हो। हाल श्रमिकहरूको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपैयाँ र दैनिक 517 तोकिएको छ। आगामी आर्थिक वर्षदेखि दैनिक ज्याला 577 कायम गरिने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। कोभिड महामारीका कारण स्वदेश तथा विदेशमा रहेका श्रमिकहरू जटिल अवस्थामा रहेको बताउँदै प्रधानमन्त्री ओलीले कामको सुरक्षा र थप रोजगारी सृजनामा सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। औपचारिक तथा अनौपचारिक क्षेत्रका सबै श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा समेट्न सरकार प्रतिबद्ध रहेको बताउँदै उहाँले श्रम गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता गरी सुरक्षित वैदेशिक रोजगारी सुनिश्चित गरिएको समेत दावी गर्नुभएको छ। सुदूरपश्चिमको रेफरल सेन्टरका रूपमा रहेको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा स्वास्थ्यकर्मी र कोरोना संक्रमितको बेहाल भएको छ। अक्सिजनको हाहाकार भएर बिरामीलाई पुर्याउन समेत सकस परेको छ। भरिभराउ अस्पतालमा संक्रमितलाई राख्ने ठाउँ नपाएर अन्य रोगका बिरामीसँगै आकस्मिक कक्षको ग्यालरीमा समेत राखिएको छ। प्रयोग हुने ठाउँमा आइसियु र भेन्टिलेटरको चरम अभाव छ भने सञ्चालन हुन नसक्ने ठाउँमा त्यस्ता अत्यावश्यक उपकरणहरू थन्किएका छन्। उपचार नपाएर पछिल्ला दिनमा दैनिक 10 जना भन्दा बढीको मृत्यु हुन थालेको छ। यसले संक्रमितको अन्य रोगका बिरामीको उपचार ओझेलमा परेको छ। संक्रमितसँगै अन्य रोगका बिरामीहरूको समेत उपचारमा समस्या देखिएको हो। 2 दिन अघि आइसियुको प्रतीक्षामा एक संक्रमितका आफन्तले सेती प्रादेशिक अस्पतालमा 48 घण्टा बिताएका थिए। आइसियुमा रहेका संक्रमितको मृत्यु भएपछि मात्रै उनले निकै सोर्स फोर्स लगाएर बेड पाए। अन्य बिरामीले त त्यही पनि पाएनन्। आइसियु र भेन्टिलेटरमा रहेका कुनै बिरामी अब बाँच्न मुस्किल छ भन्ने सूचना पाएपछि सकभर त्यो बेड चाहिँ खाली भइदिए हुन्थ्यो भन्ने प्रतीक्षा गरिरहेका थुप्रै कुरुवाहरू भेटिन्छन्, बिरामीका एक आफन्तले सुनाए। आइसियुमा राख्नुपर्ने बिरामीलाई शय्या नपाएर अक्सिजन सहायतामै राख्नुपर्दा आफन्तहरू कुन बेला आइसियु खाली होला र त्यहाँ सारौँला भन्ने प्रतीक्षा हुने गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। हामी आइसियुमा अन्तिम क्षणमा पुगेको बिरामीलाई पनि पुनर्जीवनको पुकार गरिरहेका हुन्छौँ, तर अन्य बिरामीका परिवारहरूलाई त्यो बेड चाहिँ चाँडो खाली भइदिए हुन्थ्यो, बिरामी राख्न पाइन्थ्यो भन्ने लागिरहेको हुँदो रहेछ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे भन्नुहुन्छ, आइसियुका लागि सर्वसाधारणको गुहार मात्रै होइन, उपल्लो ओहदाका व्यक्तिहरूको टेलिफोन र सोर्स फोर्स पनि आइरहेको हुन्छ, तर बेड खाली नभएसम्म हामी कहाँ कुनै विकल्प नै छैन, उहाँले सुनाउनुभयो। सबैभन्दा धेरै तनाव कोरोना अस्पतालमा खटिएका नर्सिङ स्टाफलाई परेको छ। स्वास्थ्यकर्मीका अनुसार हरेक बिरामी आइसियु सहायता अनिवार्य पर्ने खालका रहेका छन्, तर आइसियु पर्याप्त नै छैन। अस्पतालमा 40 शैय्या अक्सिजन जडित, 10 शैय्या एसडीयू र 10वटा आइसियु रहेको छ। आइसियु आवश्यकताको दबाव थेग्नै नसकेपछि अन्य रोगका बिरामीको उपचारका लागि जोहो गरिएका 10वटा आइसियु शुक्रबारदेखि कोरोनामै प्रयोग गर्न सुरु गरिएको छ। 6 वर्षदेखि नै निर्माण सुरु भएको सुनकोशी नदी माथिको पुल अझै बन्न सकेको छैन। बाह्रविसे नगरपालिका 4 सुनकोशी र त्रिपुरा सुन्दरी गाउँपालिका 3 धुस्कुन जोड्ने सुनकोशी पुल निर्माणको काम वर्ष दिन यता ठप्पै रहेको छ। 3 करोड रुपैयाँमा 2071मा ठेक्का भएर अर्को वर्षबाट निर्माण सुरु गरिएको पुल 2075मै सक्ने सम्झौतामा उल्लेख छ, तर जिम्मेवार निकायहरूको नै यसमा आँखा नपर्दा पुल निर्माण अझै हुन सकेको छैन। निर्माणको जिम्मेवारी पाएको हिन्दुङ एन्ड ठोकर लामा कन्स्ट्रक्सन प्रणालीले बीचमै काम छोडेर पुल निर्माण अलपत्र बनेको छ। डिभिजन सडक कार्यालय चरीकोटका प्रमुख विजय कुमार महतोले उक्त पुल निर्माण पूरा गर्न ठेकेदार पक्षलाई दबाव बढाइएको बताउनुभयो। पुललाई त्यतिकै अलपत्र छाड्न मिल्दैन, बीमाको प्रक्रिया मिलाएर ठेकेदार पक्ष पुल बनाउन तत्पर देखिएको छ, उहाँले भन्नुभयो। कोरोना संक्रमित बिरामीका लागि अस्पतालमा बेड छैन भन्ने सरकारको अभिव्यक्तिलाई नेपाली कंग्रेसले भने कडा आलोचना गरेको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा संकटको बेलामा सरकारले लाचारी देखाउनु लज्जास्पद भएको बताइएको छ। अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भई सकेको सार्वजनिक वक्तव्यले सरकारको लाचारी मात्रै होइन, गैर जिम्मेवार प्रवृत्ति पनि पुष्टि गरेको कांग्रेसको आरोप छ। कांग्रेसले यस्तो निरीहता र अयोग्यताको वर्तमान संकट पार नलाग्ने बताएको छ। लाचार अभिव्यक्ति बन्द गरेर युद्ध स्तरमा काम गर्न र कोरोना विरुद्धको संघर्षमा राज्यको क्षमता विस्तार गर्न कांग्रेसले सरकारसँग अपील समेत गरेको छ। गत वर्षको लकडाउनमा सडकमा निशुल्क खाना खुवाउँदै हिँडेकी बन्दी सहायता नेपालकी इन्दिरा राणा मगर यसपालि छटपटीमा रहेकी छन्। जेलमा रहेका कैदीबन्दीका सन्तानहरूको अभिभावकत्व सम्हालिरहेकी उनी आश्रित संस्थाका एकजना संक्रमित भएपछि घरभित्रै आइसोलेसनमा बसेकी छन्। तर उनलाई निषेधाज्ञाको दोस्रो दिनदेखि नै नियमित ज्याला मजदुरीको भरमा पेट भरिरहेका र सडक जीवन बाँचिरहेकाहरूले भोक लाग्यो भन्दै फोन गर्न थालिसकेका छन्। संक्रमण रोकथामका निम्ति सरकारले लागू गरेको निषेधाज्ञाको दिन लम्बिँदै जाँदा सडकमा आश्रित र ज्याला मजदुरीमा हातमुख जोड्नेहरू फेरि समस्यामा पर्न थालेका हुन्। इन्दिराले आफूलाई महाबौद्ध र ठमेलतिर रिक्सा चलाउने र सडकमा बस्नेहरूले खाना लिएर कहिलेबाट जानुहुन्छ भनेर सोध्न थालेको बताएकी छन्। शनिबार त दुईजना भाइ अफिस खोज्दै यहाँ आइपुगे। आफूहरू र अरू तीनजना साथीलाई प्याकेटमा खाना लिएर गएका छन्, उनले सुनाइन्। उता ठमेलमा रिक्सा चलाउन थालेको 20 वर्ष भइसक्यो। नेपाली कमै चढ्छन्। विदेशी पर्यटकलाई सहर डुलाएर जीविकोपार्जन गर्ने सिन्धुलीका गुन्जे विकको रिक्सा अघिल्लो चैत यता उति साह्रो प्रयोगमा आएको छैन। बचत गरेको केही रकम र बाँकी ऋण खोजेर गत वर्ष जेनतेन घर खर्च चलाए। अहिले दैनिक छाक टार्नै मुस्किल परेको उनको भनाइ। कतै एकाध टिप पाइन्छ कि भन्दै उनी निषेधाज्ञाकै बीचमा शनिबार रिक्सा लिएर यात्रुको खोजीमा निस्किए। ठमेलमा विदेशी कुरिरहेको अवस्थामा भेटिएका उनी भन्छन्, कोठा भाडा नतिरेको 5 महिना बित्यो। अहिले खाना खान समेत भएको छ। रंग रोगले भन्दा पनि भोकले मरिएला कि भन्ने पीर फेरि भइसक्यो, उनले सुनाए। मजदुरमा भोकको डर आजको कान्तिपुरले यो खबर छापेको छ। कोरोना संक्रमितको संख्या दिनदिनै उच्च बनिरहेको प्रदेश 2 मा सांसद, उच्च सरकारी अधिकारी र जनप्रतिनिधि मात्र होइन, अलिअलि पैसा भएकाहरू पनि उपचारका लागि काठमाडौँ धरानकै अस्पतालको भरोसा गर्ने गरेका छन्। सरकारी स्वास्थ्य प्रणाली आशलाग्दो नहुँदा प्रदेश 2 का बिरामी महामारीमा मात्र होइन, सामान्य अवस्थामा पनि उपचार गराउन अन्त्य जाने गरेका छन्। उनीहरू उपचार गराउन त्यहाँ भन्दा पनि अन्त्य जान रुचाउँछन्। कोरोनाको दोस्रो लहरले प्रभावित बनाउँदै ल्याउँदा प्रदेशका सरकारी स्वास्थ्य संस्थामा उपचार भरपर्दो हुन सकेको छैन। त्यसैले यति बेला पनि उपचार गराउन काठमाडौँ र धरानतिर जाने गरिएको छ। अस्थायी राजधानी जनकपुरमा प्रादेशिक अस्पताल, वीरगञ्जमा नारायणी उपक्षेत्रीय अस्पताल अतिरिक्त प्रदेश 2 का 8 जिल्लामा 13वटा सरकारी अस्पताल रहेका छन्। वीरगञ्जको नारायणी अस्पताल बाहेक अन्य सबै अस्पताल रेफर सेन्टर जस्तै रहेका छन्। यहाँ निजी अस्पताल छ्यापछ्याप्ती रहे पनि तिनीहरूको उपचार पनि भरपर्दो छैन। दलाल एम्बुलेन्स र औषधि पसले मार्फत बिरामी तान्ने यहाँका निजी अस्पतालहरू डाक्टरका क्लिनिक जति पनि गतिला छैनन्। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका अनुसार प्रदेश 2 मा 1300 शैय्याको सरकारी त्यति नै संख्यामा निजी र 1500 शैय्याको शिक्षण अस्पताल रहेको छ। वीरगञ्जमा नेसनल मेडिकल कलेज र जनकपुरमा जानकी मेडिकल कलेज छ। बिरामीको चाप अनुसार प्रदेशमा चिकित्सक, प्राविधिक र स्वास्थ्य उपकरणको चरम अभाव छ। आँखा बाहेक कुनै विशेष रोगको एउटै पनि अस्पताल नरहेको प्रदेश 2 मा जटिल रोग शल्यक्रिया र परीक्षणका लागि काठमाडौँ, धरान, भरतपुर र विराटनगर भर पर्नुपर्ने हुन्छ। स्वास्थ्य महाशाखाका अनुसार 13वटै सरकारी अस्पतालमा 70 जना कन्सल्ट्यान्ट फिजिसियन मात्र रहेका छन्, जसमध्ये प्रादेशिक अस्पताल जनकपुरमा 21 जना, नारायणी अस्पताल वीरगञ्जमा 22 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा 13, सिराहा अस्पतालमा 1, लहान अस्पतालमा 1, जलेश्वर अस्पतालमा 1, बर्दिवास अस्पतालमा 1, कलैया अस्पतालमा 4, गौर र मलङ्गवा अस्पतालमा 3-3 जना रहेका छन्। पोखरिया, भारदह र चन्द्र निगाहपुर अस्पतालमा कन्सल्ट्यान्ट फिजिसियन नै छैनन्। प्रादेशिक अस्पतालमा 2, नारायणी र सगरमाथा अस्पतालमा 1-1 जना एनेस्थेसियोलोजिस्ट रहेका छन्। चिकित्सक, शय्या, उपकरण र विशेषज्ञ उपचारको अभाव भइरहेकोले प्रदेशमा उपलब्ध स्वास्थ्य सेवा सुविधामा पनि राम्रोसँग उपचार नपाउने अवस्था रहेको छ। प्रदेश 2 सरकारले कोरोना महामारी नियन्त्रणका लागि अक्सिजन सिलिन्डर र औषधि खरिद गर्ने निर्णय समेत गरेको छ। कोरोना भाइरसको दोस्रो लहरमा अक्सिजनको आवश्यकता अधिक परिरहेकाले खरिद गर्ने मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षतामा बसेको उच्चस्तरीय बैठकले निर्णय समेत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठ कोरोना संक्रमण दर उच्च रहेको नेपालगञ्ज, दाङ र बुटवलको अवस्था बुझेर बिहिबार काठमाडौँ फर्किनुभयो। ती ठाउँमा संक्रमितको उपचार संक्रमित चिकित्सकले नै गरेको उहाँले देख्नुभयो। भेरी अस्पतालमा त 70 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। अस्पतालमा आएका संक्रमितको उपचार उहाँहरूले नै गरिराख्नु भएको छ। उहाँले भन्नुभयो, रात दिन नभनी संक्रमितलाई निको पार्न लागि परेका हुन्छौँ भनेर गुनासो गर्छन्। जोखिमका बेला ड्युटी समयभन्दा बढी काम गरेको अवधिको जोखिम भत्ता पाउनुपर्ने उनीहरूको एउटै माग रहेको छ। सरकारले गरेको निर्णय कार्यान्वयन भइदिएको भए आफ्नै ज्यान जोखिममा राखेर काम गर्ने कर्मचारीले भत्ताका लागि आवाज उठाउनु पर्ने आवश्यकता पर्दैनथ्यो। स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले गएको कार्तिकसम्मकै जोखिम भत्ता पाउँदा अस्पतालमा संक्रमितकै उपचारमा खटिने स्वास्थ्य कर्मीले सरकारले निर्णय गरेको भत्ता पनि पाउन सकेका छैनन्। जहाँ गए पनि जोखिम भत्ताको कुरा के हो, कहिले पाइन्छ भनेर सोध्छन्। श्रेष्ठले भन्नुभयो, यस विषयमा तत्काल केही न केही निर्णय गर्नै पर्ने देखिन्छ। संक्रमितको उपचारमा खटिनेको मनोबल उच्च बनाउन तत्काल इन्सेन्टिभ प्याकेज घोषणा गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। निर्माणाधीन आयोजनाको उत्पादन मिति विभिन्न कारणले पर धकेलिएपछि ऊर्जाको माग धान्न भारतीय विद्युतको भर पर्नुपर्ने अवस्था बढ्दै गएको छ। 456 मेगावाटको तामाकोशी सहित केही निर्माणाधीन आयोजना पूरा भएपछि भारतीय विद्युत आयात कम गर्नुपर्ने सोच सहित प्राधिकरणले निगमसँग मेदेखि जुनसम्म प्राधिकरणले भारतको एनटीपीसी विद्युत व्यापार निगमसँग मेदेखि जुनसम्म 200 मेगावाट मात्रै विद्युत खरिद गर्ने गरी पीपीए गरेको थियो। तर पानी नपरेको र नदी प्रवाहमा आधारित विद्युत आयोजनाबाट उत्पादन हुने विद्युत परिमाण घटेपछि अहिले विद्युत माग धान्न 60% भन्दा बढी विद्युत भारतबाट आयात भइरहेको छ। आन्तरिक विद्युत माग धान्न प्राधिकरणले शनिबारदेखि भारतको इनर्जी एक्सचेन्ज मार्केट आईईएक्सबाट दैनिक 200 देखि 250 मेगावाटसम्म विद्युत खरिद गर्न सुरु गरिसकेको छ। प्राधिकरणले ढल्केबर मुजफ्फरपुरबाट एनभीभीएनसँग खरिद गरिएको विद्युत सहित इनर्जी एक्सचेन्ज मार्केटबाट आउने विद्युतलाई नेपाल भित्र्याएको छ। इनर्जी मार्केट सहित तीन विद्युत आयात गरिरहेको छ। प्राधिकरणले एनभीबीएनसँग आगामी जुन महिनासम्म 200 मेगावाट विद्युत खरिद गर्ने गरी सम्झौता गरेको थियो। नेपाल र भारत बीच भएको विद्युत व्यापार सम्झौता अनुसार नेपालले बिहार र युपी तथा उत्तराखण्डबाट विद्युत आयात गरिरहेको छ। शनिबारको तथ्याङ्क अनुसार कुल विद्युत माग 27,000 मेगावाट our हाराहारीमा रहेकोमा करिब 17,000 मेगावाट our भारतबाट आयात गरिएको छ। कोरोनाको दोस्रो लहरसँगै कोभिड संक्रमितको संख्या दिनहुँ बढ्दो छ। संक्रमण नियन्त्रण गर्न सरकारले उपत्यकामा निषेधाज्ञा जारी गरेपछि अत्यावश्यक वस्तुको भाउ भने ह्वात्तै उकालो लागेको छ। निषेधाज्ञा कहिलेसम्म लम्बिने हो यकिन नभएकाले सर्वसाधारणले खाद्यान्न मौजात समेत गर्न थालेका छन्। 2-3 दिन यता खाद्यान्नको मागसँगै मूल्य पनि बढिरहेको खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठले बताउनुभयो। सर्वसाधारणले मौजात राख्ने गरी किनिरहेका छन्। उहाँले भन्नुभयो, त्यसको फाइदा उठाउँदै ठूलो व्यवसायी होलसेल र उत्पादकले नै चलखेल गरेका छन्। सबैको मिलेमत्तोमा मूल्य बढाइयो। खाने तेल, चना, गेडागुडी र चिनीको होलसेल मूल्य बढेको हो। होलसेलमा मूल्य बढेपछि खुद्रा व्यवसायीले पनि सोही अनुसार मूल्य वृद्धि गरिरहेका छन्। निषेधाज्ञाको मौका छोपी भइरहेको मूल्य वृद्धिका विषयमा संघले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई जानकारी समेत गराइसकेको छ। मूल्य वृद्धिबारे सम्बन्धित निकायमा जानकारी गराएका छौँ। मुख्यतया होलसेलले बिल बीजक नै जारी गरेनन्, सानो टुक्रा कागजमा बिल दिने गरेका छन्। सरकारी निकायले अनुगमन गर्दा यसबाट साना व्यवसायी नै फस्छन्। अध्यक्ष श्रेष्ठले भन्नुभयो, बिल पाएको भए मूल्य सूची राख्न हुन्थ्यो। साना व्यापारीलाई समस्या भयो, त्यसैले स्रोतमै अनुगमन गर्न आग्रह गरिरहेका छौँ। जब जब नेपालमा सङ्कटको अवस्था आउँछ, व्यवसायीले सबैभन्दा पहिले मूल्य वृद्धि गर्ने गरेको सरोकारवालाहरू बताउँछन्। केही दिन यता प्रति लिटर सनफ्लावर तेलको एमआरपी मूल्य 260 रुपैयाँ पुगेको छ। सनफ्लावर प्रति लिटर 240-45 रुपैयाँमा खरिद गरिरहेका थियौँ। शुक्रबारदेखि खरिद मूल्य नै 255 रुपैयाँ पुगेको छ। एमआरपी बढाएर 260 पुर्याइएको छ। श्रेष्ठले भन्नुभयो, भटमासको तेल 230बाट बढेर 240-45 रुपैयाँ पुगेको छ। पुरानो स्टक भएका व्यापारीले पुरानै मूल्यमा बिक्री गरे पनि अहिले पसल पछि मूल्य फरक छ। तेल बाहेक चिनीको मूल्य पनि बढेको छ। संघका अनुसार साता अघि होलसेल मूल्य प्रति किलो 83 रुपैयाँ पर्थ्यो, अहिले बढेर होलसेलमै प्रति किलो 86 रुपैयाँ पुगिसकेको छ। हरियो तरकारीको मूल्य पनि खुद्रामा बढ्दो क्रममा छ। होलसेलमा भने हरियो तरकारीको भाउ सस्तो रहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। समितिका अनुसार 4 दिन यता कालीमाटी तरकारी बजारमा व्यापक तरकारी भित्रिएको छ। दैनिक आयात परिणाम बढेर औसत करिब 900 टन पुगेको छ। उक्त परिणाम सामान्य अवस्थाभन्दा करिब 200 टन बढी हो। उता वाणिज्य विभागले भने यसरी तत्कालै ह्वात्तै मूल्य बढ्नु नपर्ने प्रतिक्रिया दिएको छ। वाणिज्य विभाग भन्छ, हिजोको आजै बढ्नु नपर्ने हो। त्यस्तो अवस्था पाइए अनुगमन गरेर दोषीलाई कारबाही गर्ने पनि बताएको छ। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना महामारीको सुनामी तत्काल थामिने संकेत देखिएको छैन। बरु हरेक दिन कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार शुक्रबार मात्र 4 लाख भन्दा बढी नयाँ संक्रमित थपिएका थिए। मन्त्रालयका अनुसार पछिल्लो एक दिनमा भारतमा 4,01,993 जनामा संक्रमण पुष्टि भएको छ। महामारी सुरु भए यता कुनै पनि देशमा एकै दिन 4 लाख भन्दा बढी संक्रमण देखिएको यो पहिलो पटक हो। त्यसैगरी उक्त अवधिमा 3523 जनाको संक्रमणका कारण मृत्यु समेत भएको छ। यो सँगै भारतमा संक्रमणका कारण हालसम्म मृत्यु हुने 2,11,853 पुगेको छ। मृतकहरूको तथ्याङ्कको ग्राफ उकालो लाग्ने क्रमसँगै शवदाह गृहहरूमा दाह संस्कारका लागि पालो कुरिरहेका आफन्तहरूको भिड पनि बढ्दै गएको छ। कब्रिस्तानका खाली जग्गा भरिन थालेका छन्। अक्सिजन र अन्य अत्यावश्यक औषधिको चरम अभाव छ। सामाजिक सञ्जालमा अस्पतालमा बेड र अक्सिजनका लागि हार गुहार गर्नेहरूको संख्या पनि दिनहुँ रूपमा बढ्दो रहेको छ। सरकारले अक्सिजन आपूर्ति बढाएको दावी गर्दै आए पनि अक्सिजन अभावका कारण बिरामीहरूले ज्यान गुमाउने क्रम भने अझै रोकिएको छैन। अक्सिजन अभावकै कारण दिल्लीमा फेरि एकपटक बिरामीको मृत्युको घटना दोहोरिएको छ। शनिबार दिउँसो दिल्लीको बात्रा अस्पतालमा अक्सिजन सकिँदा उपचारार्थ 12 जना संक्रमितको मृत्यु भयो। मृत्यु हुनेमा अस्पतालका एक एक चिकित्सक समेत परेका छन्। भारतीय सञ्चार माध्यमहरूले अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर SCL गुप्तालाई उद्धृत गर्दै शनिबार दिउँसो अक्सिजन सकिँदा कोरोना संक्रमित 12 जना सिकिस्त बिरामीको मृत्यु भएको जनाएका छन्। अक्सिजन सकिएको करिब 1.5 घण्टापछि मात्र अक्सिजन ट्याङ्कर आइपुगेको डाक्टर गुप्ताको भनाइ रहेको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनका चिकित्सा सल्लाहकार र ख्यातिप्राप्त संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले भारतमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्न तत्काल केही साताका लागि लकडाउन गर्न सुझाव दिएका छन्। भारतीय पत्रिका the Indian एक्सप्रेससँग अमेरिकाको मेरील्यान्डबाट कुराकानी गर्दै फाउचीले कुनै पनि देश बन्द रहन नचाहने भएकाले समस्या बढेको प्रतिक्रिया दिएका हुन्। अस्ट्रेलियाले भारतमा रहेका आफ्ना नागरिक स्वदेश फर्किएमा 5 वर्ष जेल सजाय र 66,000 अस्ट्रेलियन डलरसम्म जरिवाना गर्ने भएको छ। भारत कोरोना भाइरसको संक्रमण भारतमा बढिरहेका कारण कम्तीमा 14 दिन भारतमा बसेको कुनै पनि व्यक्ति अस्ट्रेलिया आए उक्त सजाय गरिने अस्ट्रेलियाली स्वास्थ्य मन्त्री ग्रेट हन्टले बताएका छन्। यही मंगलबारदेखि सुरु हुने यो नयाँ नियम कोरोनाकै कारण लागू गरिएको विश्वकै कडा नियम भएको सञ्चार माध्यमहरूले बताएका छन्। आजसम्म कुनै पनि राष्ट्रले आफ्ना नागरिक स्वदेश फर्किएमा जेल सजाय हुने वा जरिवाना हुने नियम लागू गरेका छैनन्। तर हन्टले उक्त नियम अस्थायी भएको र अस्ट्रेलियाली नागरिक वा अन्य देशका नागरिकलाई समान भएको समेत बताएका छन्। सरकारले जैविक विविधता सम्बन्धी कानून अन्तर्गत उक्त नियम परिमार्जन गरेको हो। अस्ट्रेलियाले केही दिन अघि नै भारतबाट आउने सबै यात्रुवाहक विमानलाई अस्ट्रेलिया प्रवेशमा प्रतिबन्ध लगाइसकेको छ। नयाँ नियम भारतमा बसेका र सिंगापुर वा दुबई हुँदै आउने अस्ट्रेलिया नागरिकलाई समेत लागू हुने पनि जनाइएको छ। हाल भारतमा करिब 9000 अस्ट्रेलियाली नागरिक रहेका छन्। तीमध्ये 600 जना भाइरसको उच्च जोखिममा रहेको जनाइएको छ। स्वास्थ्य मन्त्री हन्टले आफूहरूको मुख्य उद्देश्य अस्ट्रेलियाली नागरिकलाई कोरोना भाइरसको संक्रमणबाट बचाउनु बताएका छन्। पछिल्लो समय भारतबाट अस्ट्रेलिया गएका नागरिकमा कोरोनाको संक्रमण दर उच्च देखिएको छ। स्वास्थ्य मन्त्री हन्टले संक्रमण बढिरहेको देशबाट आउने नागरिकको संख्या बढेको कारण यो नियम लागू गर्नु परेको समेत स्पष्ट पारेका छन्। उनका अनुसार भारतमा कम्तीमा 14 दिन बिताएका कसैले पनि सेल्फ क्वारेन्टाइनमा बस्ने गरी आउन चाहे पनि आउन पाउने छैनन्। सरकारले बिहिबार सबै राज्य तथा टेरिटोरीका प्रमुख सम्मिलित बैठकपछि भारतको अवस्था र देशभित्र खोप वितरणलाई मध्यनजर गरेर उक्त निर्णय लिइएको जनाइएको छ। अब एउटा खेल प्रसङ्ग। एफसी चितवनलाई हराउँदै धनगढी एफसी पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। लगातार खेल खेल्न बाध्य रहेको धनगढीले चितवनलाई 3-0ले हराउँदै शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा धनगढीलाई जित दिलाउन निशान लिम्बू, ओलावाले आफिज र बुद्धबल तामाङले एक एक गोल गरेका थिए। हवस् त यिनै खबर प्रसङ्गसँगै मिरमिरे अनलाइनको यो बिहानको मिरमिरे समाचार यही सकिएको छ। यो समाचारसँगै म सृजना तिमसिना पनि बिदा हुन्छु। अन्य समाचार बुलेटिनका साथ पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।